नेपालको बिमा स्वास्थ्य बिमाका बारेमा धेरै खाले विषयहरू हामीले देखिरहेका छौँ। खास गरी अहिलेको विद्यमान बिमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन र यो लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अगाडि बढ्न सकेको स्थिति छैन। यिनै कुरालाई महसुस गरेर हामीले आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच, युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ। त्यस सन्दर्भमा कस्ता नीतिहरू अवलम्बन गर्न जरुरी छ, कस्तो योजना बनाउन जरुरी छ, कसरी व्यवस्थित गर्न जरुरी छ भन्ने बारेमा हामीलाई त्यसको पूर्ण कन्टेन्ट विषयहरूसहितको दस्तावेज आवश्यक परेको थियो। त्यही आवश्यकता अनुसार हामीले विद्वान अग्रजहरूलाई अनुरोध गरेर यो कार्यदल बनाएर हामीले अब नेपालको बिमा प्रणालीलाई व्यवस्थित गर्ने विषयगत डकुमेन्ट हामीले प्राप्त गरेका छौँ। अब सबै क्षेत्र यसभित्र समेटिएको छ भन्ने हाम्रो विश्वास छ। त्यसैले अब बिमालाई नागरिकलाई सुविधा हुने गरी यसको सीमा कसरी वृद्धि गर्न सकिन्छ, हामीले अनौपचारिक रूपमा भन्दै पनि आएका थियौँ कि 1 लाखबाट बढाउनुपर्छ भनेर। त्यसका बारेमा पनि यहाँ प्रशस्त विषयहरू उल्लेख भएको हुनुपर्छ। त्यसपछि त्यसको स्रोत कसरी सुनिश्चित गर्ने, 5 लाख पुर्याउने भन्ने कुरा इन्फर्मल्ली हामीले गरेका थियौँ, तर त्यसको स्रोतको सुनिश्चितताको पक्ष महत्त्वपूर्ण थियो। त्यसैले त्यसको स्रोतको सुनिश्चितताको विषय पनि यहाँभित्र विभिन्न पक्षहरूलाई समेटेर व्यावहारिक ढङ्गबाट स्रोत उपलब्ध हुने गरी धेरै विषय आएको छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसपछि त्यसको व्यवस्थापनको पक्ष, त्यसपछि कार्यान्वयनको पक्ष, यी सबै कुरालाई समेटेर यो प्रतिवेदन तयार भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ धेरै कुरा छ, बाहिरबाट पनि यो अनुमान गर्न सकिन्छ किन यो निकै मोटो छ, हैन, यो धेरै पानाहरूको छ, त्यसैले यो धेरै विषय समेटेर बनेको छ। यो यति धेरै मेहनत गरेर यो प्रतिवेदन तयार पारिदिनु भएकोमा म कार्यदलका विद्वान संयोजक र सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा नेपालले लागू गर्नै पर्ने विषयको डकुमेन्ट हामीले प्राप्त गरेका छौँ। यो चाहिँ स्वास्थ्य मन्त्रालयको धेरै महत्त्वपूर्ण सम्पत्ति हो। यो चाहिँ हामीसँग नभएको तर हामीले गर्नै पर्ने विषयसँग सम्बन्धित डकुमेन्ट स्वास्थ्य मन्त्रालयले आज यहाँहरूको मेहनतबाट प्राप्त गरेको छ। त्यसैले सम्बन्धित सबै पक्षसँग म पनि अप्रत्यक्ष रूपमा हेरिरहेको छु, यहाँहरू कहिले संसदको समितिमा जानुभयो, यहाँहरू कहिले स्वास्थ्य क्षेत्रमा पहिले काम गर्नुभएका अनुभवीहरूसँग मिटिङ राखेर छलफल गर्नुभयो, कहिले चाहिँ बिमा क्षेत्रमै काम गर्नुभएका अनुभवीहरूसँग राखेर यहाँहरूले विषयवस्तुहरूका बारेमा छलफल गर्नुभयो। योसँग सम्बद्ध आबद्ध सम्पूर्ण अनुभवी विज्ञ सबैसँग यहाँहरूले यो छलफल गरेर यो तयार पार्नु भएको छ। थुप्रै डकुमेन्टहरूको अध्ययन गर्नुभएको छ। विदेशमा भएका अभ्यासहरूलाई पनि यहाँहरूले इन्टरनेट मार्फत खोजेर अरू ढङ्गबाट सम्पर्क र समन्वय गरेर चाहिँ ती सफल बिमा प्रणाली कसरी लागू भएका छन् भन्ने कुरा पनि यहाँहरूले बुझेर त्यो विषयलाई यहाँभित्र समेट्नु भएको छ। विदेशमा डायस्पोरामा रहेका नेपालीहरूसँग पनि समन्वय गरेर यहाँहरूले एकदमै धेरै मेहनत गरेर यो प्रतिवेदन तयार पारिदिनु भएकोमा मन्त्रालयको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
र हामी विश्वास दिलाउन चाहन्छौँ, यहाँहरूले अथक मेहनतबाट तयार गर्नुभएको यो प्रतिवेदन हामीले कार्यान्वयन गर्नेछौँ। सरकारको बिमा नीति यहीँभित्र समेटिएका विषयहरूमा आधारित हुनेछ। हामीले बिमालाई सम्पूर्ण रूपमा रिफर्म गर्ने भनेर जुन भनेका छौँ, जुन हुटहुटी प्रस्तुत गरेका छौँ, त्यसका लागि अब हामीसँग विषयवस्तु प्राप्त भएको छ, योजना प्राप्त भएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने, व्यवस्थापन प्रणालीको विकास गर्ने कुरामा हामी लाग्नेछौँ। मन्त्रालयकै तर्फबाट नीतिगत निर्णय गर्ने विषयहरूलाई हामीले क्रमशः प्रतिवेदन अध्ययन गरिसकेपछि लागू गर्दै जानेछौँ। सरकारको तर्फबाट मन्त्रालयभन्दा बाहिर अन्य निकायहरू, सङ्घ संस्थाहरू जोडिएर गर्नुपर्ने कार्यका लागि, नीतिगत निर्णय गर्नुपर्ने कार्यका लागि हामीहरूले सम्बन्धित पक्षसँग समन्वय गरेर यसलाई सरकारको बिमा नीतिका रूपमा विकास गर्ने, यसलाई कार्यान्वयन गर्न सम्पूर्ण नीतिगत र कानुनी व्यवस्था गर्ने, संसदले नै यसलाई चाहिँ ओन गर्ने स्थिति हामीले बनाएर अगाडि बढ्नेछौँ। र चाहिँ अहिले चाहिँ प्रतिवेदन मलाई पनि उहाँहरूले अरू सहभागीलाई जस्तै बोलाएर मन्त्रीको कुरा के छ एकचोटि सुनाउन त भनेर एकचोटि बोलाएर आफ्ना कुरा भन्ने मौका दिनुभएको थियो। मैले आफूलाई लागेका सबै कुराहरू मैले प्रस्तुत गरेको थिएँ। त्यसैले प्रतिवेदनभित्र समेटिएका सबै विषयहरू हामीले अध्ययन गर्नेछौँ। अब हामीलाई अध्ययन गर्न केही समय लाग्छ। अध्ययन गरिसकेपछि यसलाई सार्वजनिक गर्ने काम मन्त्रालयबाटै हुनेछ। पत्रकार मित्रहरूलाई बोलाएर हामीले यसलाई अध्ययन पश्चात सार्वजनिक गर्नेछौँ। सम्माननीय प्रधानमन्त्री र क्याबिनेटलाई पनि यो हामीले बुझाउनेछौँ र यसलाई कार्यान्वयनको चरणमा अध्ययनपछि लाने कुरा अनुरोध गर्दै यो फेरि पुनः यो चाहिँ वास्तवमा यो पूर्ण यो अवैतनिक भनेको कुनै पनि सुविधा नलिइकन उहाँहरूले यत्रो महान काम गरिदिनु भएको छ। चाहिँ यो चाहिँ पूर्ण स्वयंसेवी भूमिकाबाट प्राप्त भएको डकुमेन्ट हो। त्यसैले यत्रो खुराक, यत्रो विषय चाहिँ कुनै खालको सुविधा नलिइकन उहाँहरूले तयार गरिदिनु भएको छ। मन्त्रालयको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको योगदान सदा स्मरणीय रहने कुरा अनुरोध गर्दै पुनः आभार प्रकट गर्न चाहन्छु।